धारण गर्दछ। त्यसैले धर्मको आवश्यकता छ। त्यसैले धार्मिक चेतनाको स्तर उन्नति, धर्म त सबैले मान्छन्, तर धर्म मान्ने तरिका, धर्मभित्र भएको विज्ञान बुझेर धर्म गर्दा त्यो धर्म सफलीभूत हुन्छ। टीका लगाउँछौँ, टीका लगाउनु हामी धर्म मान्छौँ, तर टीका लगाउनु धर्म मात्र होइन, टीका लगाउनु एक विज्ञान हो। भोलिका दिनहरूमा चर्चा गर्नेछौँ। आमाहरूले चुडी लगाउनुहुन्छ, यो चुडी लगाउनु कुनै धर्म होइन, यो विज्ञान हो। धर्म हामी धार्मिक बनेर हामी हाम्रो चुडी लगाउनु धर्म हो भनेर चुडी लगाउँछौँ, तर वास्तवमा विज्ञान छ त्यहाँ। चुडी लगाउनुको कारण छ, विज्ञान लुकेको छ। हामीले टुप्पी पाल्छौँ, टुप्पी किन पालिन्छ? धर्म मान्छौँ, धर्म भनेर टुप्पी पाल्छौँ, तर टुप्पी पाल्नु धर्म मात्र होइन, टुप्पी पाल्नको कारण विज्ञान हो। हाम्रा ऋषिमुनिहरू ठुला वैज्ञानिक थिए। सारा संसारका विज्ञानको आविष्कार, सारा संसारको विज्ञानको विकास हाम्रो धर्मले गरेको छ। हाम्रो धर्मको मूल तत्त्व हो, मूल स्रोत हो वेद। वेदो खलु धर्म मूलम। वेदले जे भन्छ त्यही वेदले भनेका कुराहरू विश्वका अनेक भाषाहरूमा रूपान्तरण भएर विज्ञानको विकास भएको छ। त्यसैले विज्ञानको पनि मूल स्रोत धर्म हो, त्यसमा पनि हाम्रो वेद हो। देशमा, विदेशमा, संसारमा, समाजमा संविधान, जसलाई विधान भनिन्छ, संविधान भनिन्छ, कानुन भनिन्छ, ती कानुनहरू बनिरहन्छन्, तर असली मूल कानुन, हाम्रो मूल कानुन कुन हो? वेद। वेद मूल कानुन हो, कहिले पनि बदलिँदैन। हाम्रो संविधान, मूल संविधान वेद हो, जो कहिले परिवर्तन हुँदैन। त्यो वेदबाट ज्ञान विज्ञान निक्लेको छ सारा जगतमा, जसले भौतिक विकास पनि गरेको छ। यी कुराहरू हामी सबैले जान्नु छ। परमात्मासँग बिछोडिएका जीवात्माहरूलाई मिलन गराउने एक साधन हो भागवत। यस संसारदेखि संसार रूपी जंगलमा हराएका जीवात्माहरूलाई उस आफ्नो परमात्मा सच्चा सखा, श्लोक त सबैले गाउँछ नि, सबैलाई याद हुन्छ प्राय। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। त्वमेव माता च पिता त्वमेव, तिमी सबै हौ। परमात्मालाई मान्छेले भन्छ मन्दिरमा गएर, तर संसारमा आएर अघिपछि व्यवहारमा बिर्सिहाल्छ। तर वास्तविक बोध, वास्तविक परमात्मा रूपी सखालाई आफ्नो मातापिता, असली मातापिता, असली सखा, असली सङ्गी उस जगदीश्वरलाई मिलाउने, उस जगदीश्वरलाई चिनाउने, उस जगदीश्वरसँग मिलन गराउने साधन हो भागवत। हाम्रा ऋषिमुनिहरूले, हाम्रा सन्त महापुरुषहरूले हामीलाई बहुमूल्य रत्न दिएका छन् हाम्रा शास्त्रहरू। रामकथाले मान्छेलाई जिउन सिकाउँछ। जबसम्म रामचरित्र मनुष्यको जीवनमा उत्रिँदैन, जबसम्म मनुष्य रामचरित्र पढ्दैन, रामको लीला, रामको चरित्र जबसम्म मान्छेले सुन्दैन, तबसम्म मान्छे जिउनै जान्दैन, अरू कुरा त एउटा बाँच्न जान्दैन। रामकथाले बाँच्न सिकाउँछ भने गीताले कर्मण्यता सिकाउँछ। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, मा कर्म फल हेतुर्भुर माते सङ्गस्तु कर्मणि।
महात्मा गान्धीलाई पत्रकारले सोधे, हजुरले अङ्ग्रेजहरूका यवनहरूका धेरै यातना सहनुभयो, धेरै जेल नेल सहन गर्नुभयो, तर यो अदम्य साहस, यो शक्ति, यो सामर्थ्य हजुरमा कहाँबाट आयो? पत्रकारले सोधे। महात्मा गान्धीले के भने? खल्तीबाट गीता निकालेर देखाए, यो गीता हो। कर्मचन्द गान्धी, म कर्मचन्द गान्धीलाई महात्मा गान्धी बनाउने यो गीता हो। गीताले मान्छेलाई कर्मण्य बनाउँछ। मान्छे आज स्याल बनेको छ मान्छे, तर हामी नरसिंहका अंश हौँ, त्यो बोध गराउँछ। हाम्रो देश, हाम्रो समाज, हाम्रो राष्ट्र आज किन बिग्रेको छ? किन विकास हुन सकेको छैन? किन विनाशतिर गइरहेको छ हर क्षेत्रबाट? किनभने हामीसँग बोध छैन, चेतना छैन, चेतनाको उन्नति छैन, राष्ट्रभक्ति छैन, त्यसैले देश तल गइरहेको छ। गीताले कर्मण्य सिकाउँछ मान्छेलाई, साहसी बनाउँछ, शक्तिशाली बनाउँछ भने महाभारतले राजनीतिक सिकाउँछ। महाभारत एक राजनीतिक शास्त्र हो। महाभारत एक कृष्णको खेल हो। कृष्ण जस्तो नेता भविष्य पुराणमा भनिएको छ, नै कृष्ण समो नेता न भूतो न भविष्यति। कृष्ण समान नेता न भूतकालमा भयो, न भविष्यमा हुनेछ, न वर्तमानमा छ। त्यो महाभारत कृष्णको खेल हो। राजनीति गर्ने मान्छेले जबसम्म महाभारतका चरित्र पढ्दैन, महाभारतको गहिराइमा जाँदैन, जबसम्म महाभारतको चरित्रलाई आफ्नो जीवनमा उतार्दैन, तबसम्म वास्तविक राजनीति सुरु हुँदैन। राजनीति गरेर नेता बन्नु ठुलो कुरा होइन, तर वास्तविक राजनीति सुरु महाभारतले गराउँछ। त्यसैले महाभारतको अध्ययन गर्नुपर्छ। रामकथाले जिउन सिकाउँछ, गीताले कर्मण्य सिकाउँछ, महाभारतले राजनीति सिकाउँछ भने भागवतले के सिकाउँछ? मर्न सिकाउँछ। हाम्रो जन्म किन भएको? मर्नको लागि। वास्तविक कुरा यही हो, जन्म भएको मर्नको लागि। परीक्षित महाराजले सुखदेव स्वामीले यही प्रश्न गर्नुभएको छ, 7 दिनमा मर्ने मान्छेले के गर्नुपर्छ? 7 दिनमा मर्ने मान्छे सबै 7 दिनमा मर्ने मान्छे, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7 दिन 7 बारमा सबैको मृत्यु हुन्छ। मर्ने मान्छेले ठुल्ठुला घर बनाउनुपर्छ, मर्ने मान्छेले धेरै धन कमाउनुपर्छ, मर्ने मान्छेले ठुलो पोस्ट पाउनुपर्छ, मर्ने मान्छेले ठुलो प्रतिष्ठा कमाउनुपर्छ, अथवा मर्ने मान्छेले के गर्नुपर्छ? महाकवि लक्ष्मीप्रसाद देवकोटाले जीवनभरि आदर्शवादी, समाजवादी कविताहरू लेख्नुभयो। मर्ने बेला होस आयो भने संसारका मान्छेलाई कहाँबाट होस आउला? मृत्यु शय्याबाट एउटा कविता छ, रहेछ संसार निशा समान, भएन जिउँदै रहँदा नि ज्ञान। रहेछ संसार निशा समान, यो संसार अँध्यारो राति हो, भएन जिउँदै रहँदा नि ज्ञान। महाकविले भन्दैछन्, न ज्ञान भो बुद्धि न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक। न ज्ञान भो बुद्धि न भो विवेक। महाकविलाई होस आएन भने सामान्य मान्छेलाई जीवनमा कहाँ होस आउला? कसैलाई जवानीको पागलपन छ, बेहोसी छ, कसैलाई धन कमाएको बेहोसी छ, कसैलाई पदको बेहोसी छ। सारा संसार विचार गर्नुभयो, आधा घन्टा एक्लै बस्नुभयो भने बेहोस, यो पागलखाना नजर आउँछ। भागवतले के गर्छ? होसियार, होसमा आऊ, तिमी बेहोस छौ, वास्तवमा पागल छ संसार। स्वामी रामतीर्थलाई डाक्टरहरूले पागल घोषणा गरे, यो पागल छ भने। स्वामी रामतीर्थले भन्नुहुन्थ्यो, चन्द्रमा, सूर्य, ग्रह, गण सबै मेरो यहाँ भित्र छन्। डाक्टरहरूलाई चेक गरेर यो पागल बनाए, पागलखानामा भर्ना गरे। तर स्वामी रामतीर्थले त्यही पागलखानाभित्र एउटा किताब लेख्नुभयो, जुन किताबको नाम हो संसार एक पागलखाना। पढ्नुहोला, संसार एक पागलखानाभित्रको रामतीर्थले लेखे संसार एक पागलखाना।
सधैँ मलाई हतार हतार, सधैँ मलाई काला गर्ने बेला भइसक्यो, कहिले झक्ने।
गर्छन्। आमा बुवाको सम्पत्ति खान लाज मान्दैनन्, आमा बुवाले ढोक गर्नु पनि लाज मान्छन्। आजकल 2-4 महिनापछि भेट्यो भने अलिकति ढोक गरे जस्तो गर्छन्। रामचरित्र जिउन सिकाउँछ, कति बेला के गर्ने, कति बेला कहाँ जाने, कति बेला कस्तो कर्तव्य निभाउने, रामायणले सिकाएको छ। रामायणले जिउन सिकाउँछ, गीताले कर्मण्य बनाउँछ, कर्मठ बनाउँछ, मान्छेलाई मान्छे बनाउँछ, स्याल होइन नरसिंह बनाउँछ। नरसिंहका अंश हौँ हामी, हामी ईश्वरका अंश हौँ। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। त्यसैले हामी भागवत सुनेर मर्न सिक्नेछौँ। स्पष्ट भाव, साफ भाषा हो भागवतको। भागवतकारले भनेका छन्, भागवत तब सुन्न सक्छौ, भागवत तब तिमी बुझ्न सक्छौ, पहिले मरेर आऊ। अर्को कुरा फेरि, पहिले मरेर आऊ। मरेर आऊ भन्नुको मतलब आफ्नो पद प्रतिष्ठा, आफ्नो नाम, आफ्नो इज्जत, आफ्नो सम्मान, म यति ठुलो मान्छे हुँ, मेरो नाम आउनुपर्छ, म यस्तो हुँ, म उस्तो हुँ, म यो पोस्टको हुँ भनेर यो यहाँ आयो भने फेरि भागवत बुझिँदैन। यहाँ त्यही बुझिन्छ, फेरि त्यही सम्मान सम्मान बुझिन्छ। यहाँ यो भागवतको ज्ञान, भित्रको ज्ञान बुझिँदैन। अथवा भन्न खोजेको शुकदेव स्वामीले परीक्षित महाराजलाई मरेर आऊ भन्नको मतलब आफ्नो अभिमान रूपी घमण्ड रूपी पहाडलाई मारेर आऊ, आफ्नो घमण्ड रूपी चट्टानलाई फोडेर आऊ, शरणागत हौ, कृष्णका दास, कृष्णका किङ्कर बनेर आऊ, अनि मात्र भागवत बुझिन्छ भैया। नभए भागवत बुझिन्न, रमाइलो होला, 7-8 दिन बित्लान्, तर भागवतको असली ज्ञान बुझिँदैन। यी कुरामा सबैले ध्यान दिनुहुनेछ। जुत्ता लगाएर बस्यौ कथा सुन्यौ भने कथा बुझिँदैन। फेरि अर्को कुरा पनि भन्दै, जुत्ता लगाएर बस्यौँ यो भाषण होइन, कुनै भाषण बुझिन्छ नि, तर यो कथा भागवत कथा जुत्ता लगाएर बस्यौँ, यसरी भागवत भगवान्को अगाडि खुट्टा फैलाएर बस्यौँ होइन। भोलिबाट ध्यान दिनु, आज त सुरु भएको छैन भागवत, ज्ञानको लागि जानकारीको लागि भने भागवत आज सुरु भएको छैन, मैले जानकारीको लागि भने। भागवतको सम्मान, यी ब्यान्ड बाजा, यी सम्मान, यी सबै के का लागि हुने? भागवत भगवानको। भागवत को हो त? किन यो किताबको किन यति किताब त हाम्रा 7-8 कक्षा, 10 कक्षा, 12 कक्षाका पनि किताब छन्, तिनी किताबको किन सम्मान छैन, यसको किन सम्मान छ? यो किताब होइन। आजभन्दा 5117 वर्ष पहिले द्वापर युग थियो। कलियुग लागेको कति वर्ष भयो? 5117 वर्ष, 5117 वर्ष भयो। ज्योतिष गणना हाम्रो आदरणीय ज्योतिषीजी पनि आउनुभएको छ। भगवान श्रीकृष्णको श्री विग्रह शरीर जो थियो त्यो के भयो? एउटा प्रकाश भयो, प्रकाशमा परिणत भयो, एउटा प्रकाश पुञ्ज, तेज पुञ्जमा परिणत भयो। त्यो प्रकाश पुञ्ज कहाँ गयो? ऋषिमुनिले खोजे, देवताहरूले खोजे। भगवानले आकाशवाणी गर्नुभयो, तेनेयं वाग्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे। म भागवत रूपी सागरमा अब प्रवेश गर्दैछु। म कृष्ण अब भागवत बने, अथवा यो भागवत के हो? कृष्ण हो स्वयं, यो परमात्मा हो, यो कृष्ण हो। त्यसैले यसको स्वागत, यसको लागि उच्च आसन, यसको लागि ब्यान्ड बाजा, यसको लागि सम्मान, यसको लागि प्रचार, यसको लागि प्रसार, यसको सम्मानमा हो। स्वयं कृष्ण हो। स्वयं कृष्ण मानेर सुन्नुभयो भने बुझिन्छ भागवतलाई। भागवत किताब हो भनेर सुन्नुभयो भने बुझिँदैन भैया, फेरि किताबै बन्छ यो। यादृशी भावना यस्य सिद्धिर्भवत्तादृशी, जसको जस्तो भावना हुन्छ त्यस्तै फल प्राप्त गर्छ। जसको भावना हुन्छ नि। एकजना सेठजी एउटा हनुमानजीको मन्दिरमा गए, पहेँलो अम्बा अलिकता कुहिन लागेको, सड्न लागेको, अलिकता बिग्रिसकेको खान आउने अम्बा चढाए। हनुमानजी महाराज कृपा गर्नुहोस्, मैले हजुरलाई यो अम्बा चढाएँ, तर मेरो घरमा छोरा छैन, एउटा सन्तान दिनुहोस्। हनुमानजीले सुनिहाल्नुभयो। 9 महिनापछि छोरा पनि भयो सेठजीको, छोरा जन्मियो, तर छोराको टाउको पहेँलो पहेँलो थियो, पुरा टाउको पहेँलो। फेरि सेठजी हनुमानजी कहाँ गए, हनुमानजी महाराज हजुरको कृपाले अम्बा चढाएको थिएँ, सन्तान त भयो, तर टाउको पुरा पहेँलो भयो, के गरौँ?
त्यो ठिक बनाइदिनुहोस्। हनुमानजीले पनि भन्नु, हे भगत, तैँले पहेँलो सडेको जो पहेँलो अम्बा चढाएको थिइस्, त्यसैले मैले त्यो अम्बा सडेको हुनाले मैले पनि तेरो छोरा पनि त्यस्तै दिएँ। भगवानप्रति जसले जस्तो भावनाले दिन्छ, जस्तो भावना गर्छ, त्यस्तै फल प्राप्त गर्छ। यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी, जाकी रही भावना जैसी प्रभु मूरत देखे तिन तैसी।
चिनिन। औ कृष्ण लिन गोकुलमा जाने बाटो मैले चिनिन। औ कृष्ण लिन तिमीलाई भनी ल्याएको फुल ओइली जान लाग्यो। औ कृष्ण लिन कति खोज्नु कृष्ण तिमीलाई गोडा थाकिसक्यो। औ कृष्ण लिन गोकुलमा जाने बाटो मैले चिनिन। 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 औ कृष्ण लिन गोकुलमा जाने बाटो मैले चिनिन।
ताली बजाउनुहोस् इजाहरूले, ननटको इजाहरू ताली।
भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिरै पिरले बसेको। भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिरै पिरले बसेको। भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिरै पिरले बसेको बसेको। भेट्छु प्रभु भनी शिरमा चन्दन घसेको पिरै पिरले बसेको। भेट्छु प्रभु भनी शिरमा चन्दन घसेको पिरै पिरले बसेको। भेट्छु प्रभु भनी शिरमा चन्दन घसेको पिरै पिरले बसेको। क्या राम्रो ठाउँ दर्शन गर्न श्रीफल धाम जाउँ। सुदूर पश्चिम क्या राम्रो ठाउँ दर्शन गर्न घोडागढी जाउँ। पश्चिम क्या राम्रो ठाउँ दर्शन गर्न शैलेश्वरी जाउँ। सुदूर पश्चिम क्या राम्रो ठाउँ दर्शन गर्न शैलेश्वरी जाउँ। सुदूर पश्चिम क्या राम्रो ठाउँ दर्शन गर्न शैलेश्वरी जाउँ। सुदूर पश्चिम क्या राम्रो ठाउँ दर्शन गर्न शैलेश्वरी जाउँ।